जस्तो कि लाखेको एउटा ट्रेडिसन पनि अब हुन्छ तपाईँको पर्सपेक्टिभ लिउँ भनेर कतिजनाले चाहिँ क्रिटिसाइज गरेर आउँछ कि लाइक आजकल लाखे जहाँ पनि गइदिइरहेको छ, सोसियल इभेन्ट्सदेखि लिएर कुनै फेस्टिभल टाइपकोहरूमा पनि गइदिइरहेको छ, त्यसलाई कसरी लिने, कसरी लिन सकिन्छ कि त्यो टाइम अनुसारले इभल्भ नै हुँदै जाने हो कि त्यसलाई प्रिजर्भ गर्नुपर्छ?
एउटा त त्यो होइन एउटा त त्यो लाखेमा म पनि विरोधी नै भयो, किनभने मलाई पनि मन पर्दैन।
हो।
किन एउटा हाम्रो लाखे चाहिँ इन्द्रजात्रा अवधिभर मात्रै निस्किने हो, त्यो बाहेक तपाईँले मलाई जति जेसुकै गर्नु म निकाल्दै निकाल्दिनँ होइन। अनि त्यो प्लस अनि हामी त्यो इभेन्टमा पनि जाँदैनौँ, होटेलहरूमा जाने पनि हामी होइन। लाखे भनेर अहिले त लाखेको मार्क्स चाहिँ दितो बेच्ने याद छ। मैले अब कति पुलिस केस गर्नु खोजेँ, सिडिओमा गएर भनेँ होइन, अब कसैले केयरै गरिरहेको छैन क्या त्यो। अब अहिले हुँदा हुँदा तपाईँको अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँमा नचाहिएको छ नि त।
भन्नाले तपाईँकै हामीहरूको जुन लाखे छ त्यही सेम मास्क अरूहरूले पनि गर्न खोज्छ भनेर भन्नु खोजेको।
अहिले अब कपी गर्नु खोजिरहेको छु, तर कपी गरे पनि अब हामीले त जति आस्था गरेर गरे हुन्छ नि।
ओके, हो हो हो
अब जस्तै विभिन्न हाम्रो त अब आस्था हुन्छ नि, अब लाखे बन्नलाई हामीले जुत्ता लाउनु हुँदैन, जस्तै हातमा औँठी, तपाईँको यहाँ कुनै बानी डोरी सोरी यस्तो छ सबै निकालेर गर्नुपर्छ।
हो
अब त्यो विकृति भइसक्यो तपाईँको। अब उनीहरूले अरूहरूले चाहिँ पैसाको लागि गर्ने भयो क्या। जस्तै अब तपाईँको होटेल इभेन्टहरू गर्दाखेरि पनि तपाईँ उनीहरूले पैसा नभइकन त उनीहरूले लाँदैन होइन। तपाईँको भनौँ न विदेशमा पनि त्यही त हो।
हो।
अनि हामीले त त्यस्तो हिसाबमा हामीले त पूजा आओस् नआओस् हामीले त 7 दिन टाइम देउता निकाल्नै पर्छ। हामीले अब हाम्रो 50-60 जनालाई 100 जनालाई हामीले दिनको समयपछि खुवाउनुपर्छ होइन, तपाईँको 7 दिन 8 दिनको टाइमभित्र। त्यसपछिको अब भुस्याहरू फुट्ने त्यतिकै हुन्छ, बाजा बिग्रिने त्यतिकै हुन्छ। अब हामीले यो जात्रा चाहिँ हामीले अब गभर्मेन्टबाट आए पनि नआए पनि हामीले यो 7 दिन 8 दिन हामीले चलाउनै पर्छ जसरी भए पनि होइन। अब त्यही भएर हाम्रो पहिला 50-60 जना गुथियार भएको त्यस्तै स्रोत आय स्रोत नभएकोले गुथियार सबैले छोडेर अब हाम्रै फ्यामिली मेम्बर मात्रै गरिरहेको छौँ। हुँदा अब अहिले त अलिकति सजिलो छ भन्नु होइन, त्यसो पनि गर्नु त गरिरहेको छ, गाह्रो त गाह्रै छ। अब त्यो चाहिँ हाम्रो अहिले यहाँ मेरो अहिले कति यो 76-77 सालदेखि बजेट आएको छैन, त्यसमा पनि मैले गरिरहेको छु।
सो
अब
खासमा चाहिँ गभर्मेन्टको साइडबाट बजेट हुनुपर्ने हो यो, I mean like legally अब गभर्मेन्टको स्ट्रक्चरमा चाहिँ पर्छ तर नआएको हो
पर्छ तर दिए अब जस्तै भनौँ न, अब अस्तिको जात्रा सही छ अहिलेसम्म हाम्रो अब महानगरबाट मतलब आउनु पर्ने बजेट आएको छैन अहिलेसम्म होइन। अब योभन्दा अगाडिको वर्षकै आएको छैन, योभन्दाको त अस्तिको वर्ष त कुरै छोड्दैन। अब यो हाम्रो त अब आस्था भएकोले हामीले अब पहिलादेखि पुर्खाहरूले गर्नुपर्छ भनेको मैले पनि अब अहिलेसम्म गरिरहेको छु। अब मका पनि अलिअलि भएछ त मैले गरेँ, अब मका पनि छैन भए त मैले पनि गर्नु सक्दैन, पछि त गाह्रो हुन्छ नि।
हो हो।
त्यही अब बजेटै नआयो भने त सक्दै सक्दैन।
सो हो
अनि अब मैले अब अलिअलि पनि कसरी म्यानेज गरिरहेको छु भने तपाईँको अब पूजा लिने ठाउँमा अब पूजा लिने ठाउँबाट अब दिने हुन्छ नि अब एउटा दक्षिणा, त्यो पनि अब कलेक्ट गरेर त्यसरी जात्रा चाहिँ चलाइरहेको छु।
हो। अदर देन that गुठीबाट पनि फर्म गरेर गराउनु आफू आफू
अब गुठीमा हाम्रो अब केही नभएको भएर गुठीबाट चाहिँ सकिँदैन, किन हाम्रै फ्यामिली मेम्बर भयो।
हो
अब गुठीमा हुनलाई पनि त गुठीको केही जग्गा अब यस्तो केही हुनु पऱ्यो नि, अब त्यो जग्गै छैन, अब त्यो आय स्रोत हुने बाधै छैन क्या खास चाहिँ।
हो।
अब आफ्नै पर्सनलबाटै गरिरहेको छ हामीले चाहिँ।
यो अब एउटा सिन्स जसले पनि गर्न मिल्दैन तपाईँहरूकै अब एउटा फ्यामिलीमा पास डाउन भएर आएको जेनेरेसन्सबाट यो र बजेटको कन्सट्रेन्ट छ होला, आफ्नो पर्सनल लाइफको कुराहरू छ होला, there are so many रेस्पोन्सिबिलिटिजको कुराहरू आउँछ होला, यो कन्टिन्यू गरिराख्न चाहिँ कतिको गाह्रो छ जेनेरेसन्स वाइज?
कन्टिन्यू गर्नु त गाह्रै गाह्रै छ भनौँ न। अब मेरो बुवाको पालि पनि गाह्रै थियो, अब मेरो पालि पनि अब अहिले आएर त अलिकति बजेट बढेको, नत्र त पहिला त मेरो बुवाको पालि त बजेटै छैन जस्तो लाग्छ मलाई।
आफै गरेर त्यसो भए त्यतिखेर
त्यो बेला पनि अब एउटा कौशीबाट मेरो विचारमा 7,000 चान्चुन आउँथ्यो, एउटा राङ्गा आउँथ्यो हामीलाई दिनु भनेको। त्यही अहिले अब कौशीबाट अहिले पनि 9,000 चान्चुन दिन्छ तपाईँको 7 दिन जात्रा, 365 दिनको पूजा प्लस 9,332 रुपियाँ यस्तो 300 कति 600 चान्चुन कति छ, अनि प्लस एउटा राङ्गा दिन्छ। राङ्गा पनि पहिला अब 35 धानी 70 धानीको भन्थ्यो, राङ्गा दिँदाखेरि अहिले दसैँमा तलेजुमा मार्ने टाइपको राङ्गा दिन्छ। त्यो राङ्गाले हामीलाई नपुग्ने भएर चाहिँ मैले आफ्नै पर्सनल पैसा राखेर अहिले ठुलो राङ्गा ल्याएर चाहिँ गरिरहेको छु गर्नु चाहिँ होइन। अब नगरपालिकाबाट अलिकति सहयोग चाहिँ अहिले पाइरहेको छु, त्यतिले पनि पुग्दैन। एउटा जात्रा चलाउनलाई लगभग मेरो 4-5 लाख रुपियाँ सकिन्छ जस्तो लाग्छ।
ओहो, आफ्नै पर्सनलबाट जाने भयो धेरै जसो।
अब त्यो मैले यता पूजासुजा गरेर यसो गरेर चाहिँ मैले गरिरहेको छु गर्नु चाहिँ।
हो
अब किनभने एउटा भुस्याको तपाईँको एउटा त्यो भुस्या हुन्छ नि, त्यो भुस्या एउटाको लगभग 17-18 हजार 19,000 पर्न आउँछ। 7 दिन 8 दिन जात्रामा मेरो 5 जोड भुस्या जान्छ होइन, लाख रुपियाँ त त्यो भुस्यामा जान्छ। बाजा एकचोटि बनाउँदाखेरि तपाईँको 7-8 हजार रुपियाँ पर्छ, त्यो बाजा जान्छ तपाईँको 2 चोटि 3 चोटि फ्री हुन्छ। दिनका दिन तपाईँको 50-60 जना भोलिन्टियरहरूलाई मैले बिहान खाना राति खाना समय बजी यसरी खुवाउनुपर्छ।
हो
अनि त्यो प्लस लास्टमा हाम्रो भोज हुन्छ, त्यो गर्दाखेरि चाहिँ लगभग त्यति खर्च हुन्छ। अब त्यो चाहिँ पैसा अहिलेसम्म चाहिँ देउताकोले नै दिए जस्तो लाग्छ, मैले पनि गरिरहेको छु अहिलेसम्म।
अगेन अब यो जुन नलेज पास डाउनको कुरा पनि भयो होइन, अब तपाईँलाई पनि बुवा काकाहरूबाट नलेज पास डाउन भयो, त्यो generation after generation pass down हुन्छ, त्यसको केही डकुमेन्टेसन या त्यस्तो हिसाबले जान्छ कि हामीले भर्बली प्र्याक्टिस गर्दा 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 त्यसरी पास डाउन गर्दै जान्छौँ?
हजुर, त्यो त अब प्र्याक्टिसले नै हो। अब त्यो त अब त्यसरी चाहिँ हुँदैन होइन। तपाईँको अब केही डकुमेन्ट चाहिँ छैन हाम्रो। अब जस्तै मेरो अब बुवाले मेरो काकाहरूलाई सिकाउनु भयो, काकाहरूलेबाट मलाई सिकाउनु भयो। अब हामी लुगा लगाइदिने हो मेन गाह्रो भनेको, मतलब यहाँ फेटा बान्ने, यो जनी बान्ने होइन, त्यस्तो त्यस्तै गाह्रो छ। अब त्यो प्लस अब जात्रामा हिँड्न पऱ्यो मेन, अब सहयोग नभएको पनि हुँदैन, भाइहरू हुन्छ, काका बाजेहरू हुन्छ, काकाहरू हुन्छ, उहाँहरूको सहयोगले नै जात्रा चाहिँ चलिरहेको छ अहिलेसम्म।
हो। सो यो जुन भर्बली प्र्याक्टिसमा हजुर
अब अहिले पनि तपाईँको अब लुगा लाउनु पऱ्यो भने म बाहेक अरू कोही पनि छैन। फेरि लुगा दुइटा लाउनु चाहिँ सजिलो हुन्छ, यो कम्मरको जनी र टाउको फेटा चाहिँ लाउनु गाह्रो हुन्छ क्या।
लुगा लाउनु यस्तो गाह्रै छ।
अनि त्यो प्लस हाम्रो मास्क बाँध्दाखेरि ता भन्ने हुन्छ, त्यो ता बाँध्न पनि गाह्रो छ। ता बाँध्नलाई दुईजना चाहिन्छै चाहिन्छ। अब दुईजना भयो भने अहिले हामी कहाँ छ मेरो भाइ र म भयो, अनि एउटा एक्स्ट्रा चाहिँ मेरो अब बुवाको साथीहरूदेखि, बुवादेखि नै एउटा सहयोगी क्या, अब उसको मेरो बुवाको पालि, मेरो हजुरबुवाको पालिदेखि नै होला, अब एउटा सहयोगी एउटा चाहिँ बुवाको साथी भयो, हजुरबुवाको पनि साथी भयो, अनि त्यसपछि उहाँको छोरा मेरो बुवाको साथी भयो, अहिले उहाँको छोरा पनि अब मेरो साथी जस्तैमा मलाई सहयोग गर्ने हिसाबमा चाहिँ उहाँहरू सबै हुन्छ। प्लस हाम्रो गुठीको मान्छेहरू पनि हुन्छ।
सो भर्बल बेसिसमा जुन पास डाउन हुँदै जान्छ नलेज, कति त ट्रान्सलेसनमा पनि हराउँदै जान्छ होला, या बिर्सिन्छ होला, या मोडर्नाइज हुन्छ या इभल्भ हुन्छ भनौँ न, मल्टिपल कुरा वर्डले त्यही कुरा भन्न खोजेँ। पहिलाको बेलामा र अहिलेको बेलामा त्यो डिफ्रेन्सेस तपाईँको जेनेरेसनमा भने तपाईँ सानो हुँदाखेरि र अहिलेमा केही त्यो डिफ्रेन्सेस पाउनु भएको छ कल्चरमा, प्र्याक्टिसमा?
कल्चरमा चाहिँ डिफ्रेन्ट चाहिँ छैन। कल्चर त अब डान्स त्यस्तै हो, तपाईँको बाजा त्यस्तै भयो होइन। अब हामी देउताप्रति आस्था भएकोले हामीले नचाहिने काम चाहिँ केही पनि गरेको छैन। अब लाखेलाई जसरी पहिला बुवाको पालि जसरी नचाहिएको छ अहिले पनि हामीले त्यसरी नै गरिरहेको हो, त्यो बाहेक अरू चाहिँ केही पनि गरेको छैन।
सो जस्तो कि डान्स पनि स्पेसिफिक एउटा नै हुन्छ, यसरी नै डान्स गर्नुपर्छ भन्ने हुन्छ, जसरी गरे पनि भएन, उफ्रेर भएन।
यसरी नै भनेको डान्स हुन्छ हाम्रो चाहिँ, किनभने अब हाम्रो फेरि यस्तो हुन्छ, यो लाखे डान्स लाखे बाजा भन्छ चाहिँ हाम्रो सिकाउने भनेर चाहिँ अलग्गै क्लास चाहिँ अहिलेसम्म छैन।
हो
अब हामी यो जात्राको टाइममै हामी सँगै गएर नै सिक्ने हो सबै। फिल्डमै गयो, फिल्डमा तपाईँको लाखे चेन्ज गर्ने टाइममा चाहिँ एकछिन टाइम हुन्छ, त्यो बाजा बजाउनलाई चाहिँ के हुन्छ भने तपाईँको अब लाखे चेन्ज गर्ने टाइममा त अब बाजा चाहिँदैन हामीलाई होइन।
भन्नाले त्यो बेलामा लाखे चेन्ज, एउटै लाखे चाहिँ जहिले पनि भइराख्दैन।
ए होइन होइन, लाखे तपाईँको दिनको अब मेरो भनौँ न 4-5 जना 6 जनासम्म हुन्छ, एकैजनाले त सक्दै सक्दैन।
ए ओके ओके, हो हो हो,
तपाईँको नर्मली तपाईँ भन्नु नि त्यत्रो वेट लिएर 1-1.5 घन्टामा बढी चाहिँ सकिँदैन, एउटा पूजामा एकजनामा चाहिँ हुन्छ हाम्रो। अनि त्यो भएकोले दिनमा 5 जना 6 जनासम्म हुन्छ। अनि त्यो चेन्ज गर्ने टाइममा चाहिँ अब कसैलाई बाजा सिक्न मन लाग्छ बाजा त्यही टाइममा, अनि 15-20 मिनट 25 मिनटको ग्याप हुन्छ, त्यो टाइममा चाहिँ उनीहरूले प्र्याक्टिस गर्ने भयो। अनि लाखे पनि तपाईँको अब सिकाउने भनेर चाहिँ हुँदैन, अनि उनीहरूले त्यही हेरिराख्यो, हेर्दै अनि एउटा कुनै टाइममा चाहिँ हामीले हेरेर उनीहरूलाई बनाइदिने हुन्छ। अनि त्यो बनाउने टाइममा राम्रो लाखे अब नाच्न जान्ने लाखे भयो भने चाहिँ उनीहरूलाई अरू अरू टाइममा पनि नचाइदियो। अनि त्यो नचाहिएको टाइममा चाहिँ उनीहरूलाई अलिकति मिलाउने चाहिँ अब यस्तो गर उस्तो गर यसरी नाच चाहिँ हामीले त्यो बेला चाहिँ अलिकति सिकाउँछौँ त्यो बेला।
ओके ओके।
अनि त्यो भइया टाइममा हजुर त्यही टाइममा चाहिँ सिकाउँछ।
सो छुट्टै टाइममा होइन, त्यो भइरहेकै बेलामा चाहिँ प्यारलली हामीले के गरेर हुन्छ।
अब छुट्टै टाइममा पनि भनेर अलिकति अब कहिलेकाहीँ अब देउता निकाल्नुभन्दा अगाडि पहिला त हाम्रो घरमा भनौँ न इन्द्र जात्राको टाइममा 7 दिन 8 दिनसम्म त मेरो घरमा 7 दिनै मकाइ बस्ने हुन्छ क्या, 30-40 जना नै।
हो
अहिले चाहिँ अब सबै अब पहिले अब सबै आफ्नो काम गरेर खानुपर्ने भएकोले चाहिँ अहिले कम भयो। त्यस भए पनि अहिले पनि मान्छे चाहिँ हुन्छ, तर पहिला बुवाको पालि जस्तो चाहिँ यस्तो धेरै मान्छे चाहिँ हुँदैन। अब त्यो बेला त भनेको अब यस्तै उस्तै चलिराख्ने भयो नि त, त्यो बेला मान्छे चाहिँ भइरहेको छ। अहिले चाहिँ अब कमाएर खानु पनि भयो सबै, त्यो भएकोले चाहिँ अलिकति कम छ।
हो, त्यो पनि पहिला धेरै कुराहरू पनि थिएन, सो यो सोर्स अफ एन्टरटेनमेन्ट पनि भयो नि त एउटा फेस्टिभल भनेको त हाम्रो।
हजुर
सो यही ट्रान्जिसन हुँदै जाँदाखेरि अब एउटा फाइनेन्सियल फ्याक्टर पनि छ, तर अगेन अब लाखे बन्नलाई मान्छेहरू चाहियो, कम्युनिटीको एउटा सपोर्ट चाहियो र इन्ट्रेस्ट पनि चाहियो नि त यङ मान्छेहरूको। सो यो अब अहिलेको बेलामा आउँदाखेरि त्यो इन्ट्रेस्ट घट्दै गएको जस्तो देखिन्छ कि प्यारलल छ कि अझ बढ्दै गएको छ?
छैन, मलाई त यो अझ बढिरहेको छ, किनभने अझ बढिरहेको छ, किनभने अहिले त तपाईँको त्यत्तिकै थाहा हुन्छ जात्रामा मान्छेहरूको क्राउडले गरेर नै थाहा हुन्छ कि यति इन्ट्रेस्ट छ होइन।
अझ बढ्दै जान्छ। हो
अब म कहाँ लाखे बन्नेहरू पनि भनौँ न अब अस्तिको यो पालि पनि 40-50 जनाको हिसाबमा चेन्ज हुँदै लाखे बनिएको छ।
भन्नाले 40-50 जना।
40-50 जना चेन्ज गरेर क्या, अब मतलब 8 दिनसम्ममा होइन तपाईँको 4 जना 5 जना कुनै दिन 6 जना यस्तो गर्दाखेरि पनि 40-50 जति चाहिँ नयाँ मान्छे छ क्या।
बा
नयाँ मान्छे नभनौँ कि अब त्यही मान्छेहरू रोटेट हुन्छ। अब मान्छे लाखे बन्ने मात्र पनि म कहाँ सायद 25-26जना 30जना जति होला।
सो सबैलाई त सिकाउनु त पऱ्यो, ट्रेन त गर्नु पऱ्यो।
सबैलाई पऱ्यो। त्यो त उनीहरू अब हुँदै गर्छ, अलिकति ट्रेन हुँदै गर्छ। उनीहरूले काहीँ बिगारेछ भने तिमीले यसरी बिगारेछ यसरी नाच्नुपर्छ है, अनि यस्तो ठाउँमा यसरी नाच्नुपर्छ, त्यो चाहिँ हामीले अलिकति सिकाइरहेको हुन्छ तिनीहरूलाई। अब पूजा लिने ठाउँमा पनि यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ, लाखे घरमा यसरी फर्केर नाच्नुपर्छ, त्यो चाहिँ हामीले भनिरहेको हुन्छ। त्यो भनिएपछि उनीहरूले गरिरहेको हुन्छ त्यस्तो चिज चाहिँ।